साउदी अरबमा पनि यस्तो मान्छेले सोचिरहेको हुन्छ होला सहरै सहर छ भनेर। यो एउटा ठुलो देश भएको कारणले चाहिँ एउटा एरिया हो। यो एरिया वरिपरि घरहरू छ भने अब कुनै ठाउँमा अब आदि कतै जानु पर्यो भने यहाँदेखि नै रियादतिर जानु पर्यो भने आधी त बालुवा मात्रै छ। हामी आउँदाखेरि ट्याक्सीमा आएको रियादबाट आधी जति, आधीभन्दा धेर त बालुवा मात्रै छ। लगभग 100मा 50% घर होला, 50% बालुवा छ। यता चाहिँ त्यति छैन। यो चाहिँ खोला भएको कारणले यता चाहिँ घर छैन रहेछ। यो चाहिँ खोला मुनि खोला रहेछ। यहाँ चाहिँ अब बर्खामा खोलाहरू कुद्ने भएर खोलाको ठाउँ राखिदिएको रहेछ। नभए चाहिँ 50% घर छ भने 50% चाहिँ यहाँ चाहिँ मरुभूमि। फेरि मरुभूमिमा कस्तो भने यहाँ चाहिँ झार जङ्गल भनेको उ यस्तो है, उ यस्तोहरू उम्रिने। यो काँडा चाहिँ धेरै फल्दो हुँदो रहेछ हौ। त्यहाँ सानो बोट काँडा देखिरहेको छु मैले। यो काँडा हो, यो पनि काँडा हो। काँडै काँडा के, काँडै काँडा हुन्छ। त्यो जरा बुट्टासम्म सबै काँडै काँडा हुन्छ। अनि साह्रो मन पर्दैन यो काँडाहरू देखेर चाहिँ मलाई। यो काँडा हुँदो रहेछ धेरै। खेतीहरू पनि लगाउँदो रहेछ लगाउनु त, तर यतातिर कस्तो दामी दामी अलिक चिसो कता कता माटो छ त्यता खेतीहरू लगाउँदो रहेछ। आकाशतिर हेरेर भिडियो बनाउँदाखेरि भुइँतिर त कस्तो त्यो सिरिङ सिरिङ हुँदो रहेछ क्या, पुरा सिरिङ सिरिङ हुने मलाई त।